मिरिकमा उत्पादित सुन्तला बजारमा निस्कन थालेको छ भने मिरिकका अधिकांश ठाउँमा सुन्तला टिपाई सुरु भएको छ। वर्षको पहिलो सुन्तला टिपाई मिरिक महकुमाको बस्ती, सौरेनी बस्ती आदि ठाउँहरूमा उत्पादकहरूले उत्साहपूर्वक सुन्तलाको टिपाई गरिरहेको छ। सुन्तला टिप्न सुरु भएपछि सुन्तला व्यापारीहरू घरमा नै सुन्तला किन्न आउने गर्ने गर्छन्। कतिपय सुन्तला व्यापारीहरूले सुन्तलाको दाना लागेपछि नै सुन्तला खरिद पनि गर्ने जानकारी प्राप्त भएको छ। मिरिक महकुमाको अनुमानित 500 हेक्टर जमिनमा सुन्तला खेती गरिन्छ भने सुन्तला खेती कतिपय कृषकहरूका लागि आयको मुख्य स्रोत पनि हो। अर्कोतिर ग्रामीण क्षेत्रमा सुन्तला टिपाई सुरु भएपछि बजारमा पनि सुन्तला बिक्रीमा राखिन सुरु भएको छ। हाल मिरिक सिलगढी मुख्य सडक किनारमा पनि सुन्तला बिक्री गरेर धेरैले आमदामी गरिरहेका छन् भने मिरिक घुम्न आउने अधिकांश पर्यटकहरूले मिरिकमा उत्पादित सुन्तला किन्ने गरेको देखिएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्दछु र आज चाहिँ फेरि दार्जिलिङको सेरोफेरोको पेजमा तपाईँहरूलाई स्वागत गर्दछु। यो नयाँ नयाँ पेज हो र मेरो मेन यो पेजको उद्देश्य चाहिँ हाम्रो दार्जिलिङभित्र सेरोफेरो हरेक कुरो नै गाउँठाउँदेखि लिएर व्यक्ति विशेषहरू लिएर है आदि कुरोहरू, कला साहित्यहरूदेखि लिएर कृषकजीहरूलाई लिएर होइन सबै कुरोलाई लिएर चाहिँ मैले एउटा तपाईँहरूसँग समक्ष प्रस्तुत गर्ने मेरो एउटा कोसिस राखेको छु है, गरेको छु। र आज चाहिँ हामी मिरिक, म मिरिकको बासिन्दा हो है र प्रायः जस्तो मिरिक भेगको नै तपाईँलाई भिडियो हुन्छ, तर पनि अन्य ठाउँ दार्जिलिङको सेरोफेरो भनेपछि म चारैतिर घुमेर तपाईँहरूलाई म देखाउन चाहन्छु। साथमा हेमु भाइ हुनुहुन्छ यहाँ, हेमु भाइ पनि हाम्रो सहपाठी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ है।
हेलो।
र यसरी आज अहिले चाहिँ हामी सौरेनी बस्तीमा छौँ। सौरेनी बस्तीको ढाँड गाउँदेखि अलिकति मुनि ढाँड गाउँै भनिन्छ र यो चाहिँ बस्ती खासमल एरिया भनौँ है। यहाँनिर चाहिँ खेतीपातीदेखि लिएर सागसब्जीदेखि लिएर सुन्तला, अदुवा, अलैँची, फुल खेती अनेक कुरो हुने ठाउँ हो यहाँनिर चाहिँ है। मलिलो उर्वर एउटा माटो भएको ठाउँ हो र यसैले अहिले सुन्तलाको सिजन छ है। र सुन्तला के कस्तो फलेको छ यस वर्ष त्यो कुरोहरू हामी गाउँ गाउँ डुलेर देखाउनेछौँ है। र हेर्नुहोस्, अहिले भर्खर हामी यहाँ बस्तीभित्र पस्दैछौँ र सुन्तला त सुरुमै मजाले फलेको देखिरहेको छु यहाँनिर। अनि भाइ हेमु भाइ पनि अब यही भेगकै हुनुहुन्छ। भाइ, कस्तो सुन्तला पहिलाको दाँजोमा योपालि कस्तो फलेको यसो तपाईँको अन्दाजमा अनुभव?
अब सुन्तलाको कुरा गर्नै पर्दा है, सुन्तला यो 2-4 वर्षदेखि चाहिँ एकदमै राम्रो मात्रामा फल्दैछ।
फल्दैछ।
किनभने सुन्तलाको अस्तित्व नै यो सौरेनी बस्ती मन्जुबाट हटिसकेको थियो है, पुरा मरिसकेको थियो। सुन्तलाको नाम पनि पाउनु साह्रो पर्थ्यो। तर फेरि यहाँको कृषकहरूले नयाँ बोटहरू लगाएर एकदमै अहिले सुन्तला फेरि सुन्तलाको अस्तित्व रहने छ जस्तो लागेको छ है।
लागेको छ।
एकदमै राम्रोसँगले फल्दैछ अहिले।
यसरी नै यो बोटमा कति राम्रो फलेको रहेछ है, यसरी हेर्न सक्छौँ हामीले। यो अब जुम चाहिँ नभएर तर एकदमै लठरम्मै फलेको छ। र तपाईँहरूलाई हामी अलिक तलसम्म गएर देखाउनेछौँ सुन्तलाको बोट कति फलेका छन्, के कस्ता छन् योपालिको फसल सुन्तलामा। यो सानो बोटले पनि फलेको रहेछ, हेर न है। यहाँबाट पनि चलिरहेको छ यहाँनिर पनि।
सुन्तला चाहिँ फलेको छ।
केरा पनि दामी फलेको रहेछ है। खै दोकाने छैन खै, लालपत्ती हो र त्यो?
लालुपातेहरू
होइन नि हौ त्यो त
त्यसलाई लालुपाते नै भन्छ कि, तर गाउँठाउँकोहरू कि लोकल दामी फल्नु फुलेछ नि त, रातो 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 रातो
लोकल आसाम। ए यहाँ पनि रहेछ नि त मासु सासु बेच्ने। र सुन्तला चाहिँ एकदमै दामी फलिरहेको है, धेरै असल प्रकारले फलेको हामीले देखिरहेछौँ हो।
ठुलो घरको मात्रै होइन।
र सुन्तला हेर त मजाले फलेको छ। यो चाहिँ सौरेनी बस्ती ढाँडगाउँदेखि मुनिको बस्ती हो है। र तपाईँलाई देखाइरहेको छु यहाँ सुन्तला बारीहरू।
दर्शकवृन्द, तपाईँहरूलाई अघि नै भनिसकेको छु, म अहिले ठाडा गाउँमा
र यसरी नै सुन्तला है तलसम्म हामी जानेछौँ। र यहाँदेखि चाहिँ बस्ती हो है। सुन्तला मजाले फलेका छन्।
अब त कहाँ जानु?
यो बाटो अहिले हामी जुन जाँदैछौँ यहाँबाट चाहिँ बामरङ बस्ती पनि जान्छ है। र बाटो यस्तै छ, बामरङ बस्ती जाने बाटो है। तर आज हामी त्यता चाहिँ जाँदैनौँ। र यो चाहिँ हामी सौरेनी बस्तीको ढाँडगाउँ क्षेत्रमा छौँ अहिले भर्खर। यो सुरु सुरु हो, यता पनि बस्ती छ। हामी के रहेछ हौ यो चाहिँ? आउनु यहाँ कपिल भाइ। सुँगुरको मल आउनु थाल्यो, सुँगुर राम्रै पाल्यो। लालुपाते दियो नि खास है। यसलाई चाहिँ उ गरेर
यसमा जात हुन्छ हो सबै।
मेन बाउ चाहिँ यो हो।
हो।
सुँगुर कति पालेको छ यहाँ, आमा ठुल्ठुलो भइहालेछ नि, उत्तम रहेछ है। ए ल अब चाहिँ हामी फर्क्यौँ। सुन्तला मजाले फलेछन्। आमामा यो झन् कस्तो फलेछ हौ यो झन् है, घामको किरण है नि त। यसले झन् राम्रो फलेछ है बाबाजी, राम्रो फलेछ है। तल कपिल भाइको सम्फु